तिमीलाई मेरो याद पनि आएन? मेरो माया लागेन तिमीलाई?
तिम्रो माया नलागेको भए आज म यहाँ हुने थिएन राज।
त्यसो भए किन फोन नगरेको त मलाई?
बुवा बिरामी हुनुहुन्थ्यो, त्यसमाथि मेरो मोबाइल हरायो, मसँग कसैको नम्बर नै भएन, अनि म कसरी फोन गरौँ?
मोबाइल हराए पनि छिटो त आउन सक्थ्यौ नि तिमी। मलाई टेन्सन हुन्छ भनेर सोचेनौ तिमीले?
ओके बाबा, ओके, I'm sorry, अब त माफ गरिदेऊ।
एउटा शर्तमा माफ गर्छु।
शर्त? कस्तो शर्त?
अबदेखि तिमीले मलाई छोडेर नजाने भए मात्र माफ गर्छु।
राज, म पनि त तिमी बिना बाँच्न सक्दिनँ। अबदेखि म तिमीलाई छोडेर कहीँ पनि जान्न।
प्रमिस?
प्रमिस।
राज, तिमीलाई मैले कहाँ कहाँ खोजिनँ।
किन?
एउटा काम छ कि।
के काम?
प्लिज हिँड न। पूजा, भरे भाउजूकोमा भेटौँला ल।
पख न प्रभा, पूजासँग धेरै कुरा गर्नु छ के?
कुरा भनेको भरे गरे पनि हुन्छ। Please Raj, Puja, bye, see you, please.
तैँले यो के गरेकी प्रभा? मेरै अगाडि मेरो राजलाई? त त मेरो साथी थिइस् होइन र? फेरि किन? तँलाई थाहा छ म राजलाई कति माया गर्छु भनेर, तैपनि।
के भनिस्? हिजो भर्खर वार्निङ दिएको छु मैले।
वार्निङ दिएर के गर्नु? राज र पूजाले तेरो कुरा माने पो त।
चुप लाग साले, झुट बोल्दैछस् त।
बिकी यार, हामी तेरो साथी हौँ, तँसँग किन झुट बोल्थ्यौँ र?
ए, त्यसो भए तिनीहरू दुईजना हिजो सँगसँगै थियो होइन त?
सँगसँगै मात्रै हो र बिक्की, हात समातेर अङ्गालो हालेर के के गरे के के।
चुप लाग साला। त्यसो भए तिनीहरूलाई ठिक नपारी भएन होइन त?
एकछिन एकछिन चुप लाग। कसको फोन रहेछ? लो, किशोरको पो रहेछ। हेलो किशोर, कहाँ छस् यार त?
कहाँ हुनु नि? अरे यार, तिम्रो आउने भने होइन?
साले राजको कारणले गर्दाखेरि हामी सबैजना यहाँ टेन्सनमा छौँ। छिटो।
के रे, के गर्यो त्यसले? बिकी कहाँ छ? बिकीलाई दे त।
के के रे के रे? बिकीलाई? एकछिन। बिकी।
हेलो।
किन टेन्सन लिन्छस् यार, म छँदैछु नि। राजलाई म ठिक पारिहाल्छु नि, त्यसले भोलिको सूर्य हेर्न पाउने छैन।
गुड, यो काम तँ पुरा गर्छस्। बरु तँ श्यामदाईको भट्टीमा आइज, यही खुसियालीमा इन्जोय गर्नुपर्छ, बुझिस्?
ओके ओके, ल है साथी, म गएँ है।
ल साथी, हाम्रो काम चाहिँ हुनुपर्छ है फेरि।
ओके यार, ओके।
जाउँ केटा हो।
जाउँ। किशोर तेरो घर आयो, झर।
ओके यार, आज त धेरै रमाइलो भयो यार।
आज त बबाल भयो यार।
ओइ किशोर, भोलि टाइममा आउने नि फेरि है। ल प्रवीण, बाई।
ल ओके यार, गुड नाइट यार।
ल ल बिक्की, ल गुड नाइट ल।
स्योर स्योर। ए केही पनि होइन रहेछ, आज मैले बढी खाएछु कि के यार। ए बोतल त्यो गर खाले, बोतल त्यो गर्छु खाले, बोतल त्यो गर खाले। पानी चाहिँ खानु पर्यो यार। पानी बोतल त्यो गर खाले। बोतल त्यो गर खाले।
लासको प्रकृति हेर्दा हत्या भए जस्तो देखिन्छ। तपाईलाई कोही माथि शङ्का छ?
खोइ सर, को माथि शङ्का गर्ने? आजसम्म हाम्रो कोही दुश्मन छ जस्तो लाग्दैन, कसलाई शङ्का गर्ने?
तर मलाई एकजनामाथि शङ्का छ सर।
को माथि?
राज। राज हो त्यसको नाम। हामीसँगै हाम्रै कलेजमा पढ्छ।
राजमाथि नै शङ्का गर्नुको कारण?
अस्ति हाम्रो झगडा परेको थियो।
हो सर, त्यो राज सधैँ हामीसँग झगडा गर्छ।
त्यति मात्रै कहाँ हो र सर, कहिलेकाहीँ त मार्छु भनेर धम्की पनि दिइरहन्छ।
त्यो राज भन्ने केटालाई तपाईँले चिन्नुहुन्छ?
खोइ सर, म त चिन्दिनँ।
ठिक छ, तपाईँहरू लासलाई पोस्टमार्टमको लागि पठाउनुहोस्। Okay sir. ओइ हिँड।
के प्रमाण छ तपाईँसँग किशोरलाई राजले मारेको हो भनेर? बिना प्रमाण कसैलाई आरोप लगाउन पाउनुहुन्न, बुझ्नुभयो तपाईँले?
थाहा छ, यदि मसँग प्रमाण भइदिएको भए राज यतिखेर यहाँ होइन जेलमा हुन्थ्यो।
त्यसो भए किन राजलाई अरेस्ट गर्न आउनुभएको त?
एरेस्ट होइन, सोधपुछको लागि लिन आएको। जुन दिन तथ्य प्रमाण फेला पर्छ त्यो दिन किशोरको हत्यारा जो कोही होस् त्यसलाई कसैले बचाउन सक्दैन।
तर मसँग नै सोधपुछ किन नि?
विक्कीले बयान दिएको छ कि अस्ति तिमीहरूको झगडा भएको थियो अरे।
झगडा त सधैँ भइरहन्थ्यो, यसमा के नौलो कुरा भएर?
यसपटक कसैको हत्या पनि भएको छ। राजजी, तपाईँ हामीसँग सोधपुछको लागि जानै पर्छ।
राज, तिमी चिन्ता नगर।
केटा हो, लिएर हिँड्नुहोस्। ल हिँड्नुहोस्।
विक्की, यो तैँले ठिक गरिनस्।
साला, तैँले पूजाको कारण मेरो साथीलाई मारिस, म तँलाई जिउँदो छोड्दिनँ। तैँले जसरी किशोरलाई मारिस नि, म त्यसरी नै मार्नेछु।